म चाहिँ आज यता ट्रान्सक्रिप्ट ब्याचलरको लिनको लागि बल्खु आएको थिएँ यता हैन। अनि यता यो यतापट्टिको साइड चाहिँ परीक्षा नियन्त्रण कार्यालय भयो हैन। अनि त्यसकै अपोजिट साइडमा चाहिँ ट्रान्सक्रिप्ट लिने ठाउँ रहेको छ। अनि यहाँ चाहिँ खास गरी यो परीक्षा नियन्त्रण कार्यालय भन्छ क्या यसलाई। अनि म चाहिँ यता आएको ठ्याक्कै यो अपोजिट साइडमा। अनि यहाँ चाहिँ रिसेप्सनमा चाहिँ फर्म लिनलाई बसिरहेको छौँ हामी सबैजना हैन। यहाँ मान्छे नआएर तनाव भइरहेको छ क्या, कस्तो लापरवाही क्या यहाँ छ। अब कहिले फर्म लिन पाउला भनेर कुरेर बस्नुपर्ने अवस्था छ क्या। म चाहिँ हैन यता ब्याङ्कमा आएको छु हैन, 1 नम्बरमा रहेको छ। अनि यहाँ पैसा तिर्न आएको क्या। फर्म बुझाउनुभन्दा अगाडि चाहिँ भाउचर काट्नुपर्ने हुन्छ 450 को हैन। अनि के के डकुमेन्ट्सहरू चाहिन्छ भनेर म अन्तिममा भन्ने छु, त्यही कारणले हजुरहरू चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेन कुरा चाहिँ अन्तिममै छ है, त्यही कारणले नछुटाउनु होला। अनि टक्क लगाएर सबजना यहाँ बिजी छन्। अनि म मेरो हातमा भाउचर छ यहाँ लिनलाई।
मसँग चाहिँ हैन यता ट्रान्सक्रिप्टको लागि ब्याचलरको ट्रान्सक्रिप्ट लिनको लागि फर्म छ हैन। अनि यो फर्म चाहिँ म यता ठ्याक्कै टियु ग्राउन्डनिर छु है, यहाँ ट्रान्सक्रिप्ट लिने ठाउँनिर। अनि मेरो त्यहाँ अगाडि रहेको छ है। अनि म यहाँ ग्राउन्ड बसिरहेको छु। अनि फर्स्ट अफ अल यहाँ छ नि माथिको यो नामहरू लेख्ने हो, हजुरलाई थाहै छ अरे हैन। अनि त्यस पछाडि उयो मूल विषय भन्ने ठाउँमा चाहिँ हैन केही लेख्नु परेन हैन। अनि यता उत्तीर्ण गरेको तह भनेको चाहिँ ब्याचलर भनेर लेखिने, जस्तै म बिबिएस हो है। अनि यो तल छ त यो छ त यो छ त पहिलो वर्ष दोस्रो वर्ष भन्ने छ नि। जस्तै यहाँ तपाईँले फर्स्ट एटेम्पमै पास गर्नुभएको छ भने जस्तै 2080 सालमा रोल नम्बर थाहै छ, त्यो हेरेर गर्ने हो हैन। अनि फेल भएको छ भने फेरि ब्याक पेपर दिएको छ भने यसको तल यहाँ फेरि राखिदिने हो क्या। यो मान्छेहरू यसमा चाहिँ अलिक कन्फ्युज हुने गर्छ है। अनि यसको चाहिँ ठ्याक्कै 450 हो, जुन यहाँ पछाडि भाउचर मैले अलरेडी काटेर लिएर आएको छु हैन। अनि म चाहिँ अब यहाँ सबमिट गर्न गइरहेको छु है। यो मैले भिडियो किन बनाएको भन्दाखेरि हजुरहरूलाई यताउता धाउनु नपरोस्, अनि डकुमेन्ट्सहरू के के चाहिन्छ भनेर पनि मैले यो भिडियोमा भनिदिन्छु हैन। पहिला म यो पहिला डकुमेन्ट्स चाहिँ बुझाउँछु है। 17 नम्बरमा, 17 नम्बर
मेरो चाहिँ डकुमेन्ट सबै फिलअप भइसकेको छ। अनि अब चाहिँ म यता सबमिट गर्न रहेको छु फर्म हैन, 17 नम्बरमा। यो चाहिँ टियुको ग्राउन्ड रहेको छ हैन। यसो गर्मी छ बाहिर चाहिँ। अनि म चाहिँ यहाँ अब फर्म बुझाएर घरतर्फ जान्छु हैन।
मैले चाहिँ हैन ब्याचलरको ट्रान्सक्रिप्टको लागि चाहिँ मैले फर्म बुझाइसकेको छु। अनि मैले अघि भनेको छु म एकछिनमा भन्छु भनेको थिएँ हैन। डकुमेन्ट्सको कुरा गर्दाखेरि है, डकुमेन्ट्स चाहिँ के के चाहिन्छ भनेर भन्दाखेरि हैन, तपाईँले जस्तै first year, second year, third year र फोर्थ इयर क्लियर गर्नुहुन्छ नि, हो त्यसको चाहिँ हैन पुरै त्यो फोटोकपी चाहिने हुन्छ हैन। अनि एउटा कुरा चाहिँ माइन्ड गर्नु होला, तपाईँले डकुमेन्ट्सहरू चाहिँ यहाँ आएर फुलफिल अनि यताउता गर्छु भनेर नसोच्नु होला, किनकि डकुमेन्ट्सहरू भनेको पूर्व तयारीमा हजुरले गर्नुपर्ने हुन्छ हैन। यहाँ आएर मात्र सबमिट गर्ने टाइम हो है, सबमिट गर्ने मात्रै काम हो क्या। अनि हैन यदि हजुरहरू first year, second year back paper लागेको छ भने त्यो ब्याक पेपर लागेको पनि पछि रिजल्ट हुन्छ नि, हो त्यो रिजल्ट आउँदाखेरि पनि कलेजले अझै त्यसको एउटाको मात्रै भए पनि सर्टिफिकेट दिन्छ क्या, हो त्यो एउटा पनि ल्याउनु पर्ने हुन्छ क्या, अन्यथा फेरि फर्केर जानुपर्ने हुन्छ घरमा है। अनि मैले चाहिँ सबै क्लियर गरिसकेको छु। अनि त्यस पछाडि मैले क्लियर गरिसकेपछि ब्याङ्कमा, यहाँ तल ब्याङ्कमा गएर एउटा भाउचर काटेको छु हैन, जुन चाहिँ 450 को रहेको छ है। अनि त्यो भाउचर मैले त्यहाँ दिएको पनि थिएँ। अनि उहाँले चाहिँ मलाई फेरि दिनुभयो क्या रिटर्न। किन दिएको भन्दाखेरि चाहिँ, किन दिएको थाहा छ? त्योभन्दा पहिला चाहिँ हजुरले मेरो हातमा हेर्न सक्नुहुन्छ, ओ बिबिएस फोर्थ इयर भनेर भनेको छ हैन। यो आउँदा बिल अनिवार्य छ भनेर भनेको छ क्या। यो चाहिँ अनिवार्य ल्याउनु पर्ने हुन्छ क्या। म अब यो 15 दिनपछि चाहिँ आउनुपर्छ अरे हैन ट्रान्सक्रिप्ट लिनलाई। अनि त्यसको लागि चाहिँ मैले यो चाहिँ हराउनु भएन अरे क्या, ओरिजिनलै चाहिन्छ अरे क्या, फोटो खिचेर राखेर काम छैन अरे क्या है। यसको चाहिँ 450 रुपियाँ लिँदो रहेछ है, 450। यसरी बुझ्नुपर्छ है। डकुमेन्ट चाहिँ सबै हजुरहरूले नै फिलअप गरेर ल्याउनु पर्ने हुन्छ। अब म त्यहाँ गएर मिलाइहाल्छु यस्तो चाहिँ नसोच्नु होला है। यहाँ चाहिँ पुरै यता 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 धाउँदा धाउँदा हैन पुरै गाह्रो हुन्छ। अनि अर्को कुरा है, फर्म लिने बेला पनि हैन पुरै ल्याङल्याङ हुन्छ कि यहाँ अब कतिखेर त्यो रिसेप्सनिस्टमा मान्छे आउँछ थाहा नै हुँदैन है। अनि हामी चाहिँ कुरेर बसिरहेको थियौँ क्या, I mean हामी त के भनौँ, म एक्लै छु हैन, म चाहिँ कुरेर बसिरहेको थिएँ। अनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ म हैन यो भिडियो हेर्नुभएको मान्छेलाई चाहिँ तल कमेन्ट गर्नु होला होइन फर्मको लागि, अनि म त्यसलाई पठाइदिन्छु अथवा डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, डाउनलोड गरेर हजुरहरूले लिन सक्नुहुन्छ। यता आएर फर्म लिन्छु भनेर बस्नुभन्दा बरु आफैले डाउनलोड गरेर फर्म टक्क लाएर भरेर आउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ है मलाई। अनि अहिले यसो गर्मीको माहौल छ होइन, अनि यसो एकछिन आरामले बसेको क्या यस्तो हरियालीमा मस्त लाएर। यो टियुको ग्राउन्ड हो है यो। अनि ठ्याक्कै यो बिल्डिङको उता पछाडि चाहिँ होइन यो के भन्छ परीक्षा नियन्त्रण कार्यालय भनिन्छ क्या। त्यो हाम्रो एक्जाममा माथि आउँछ त टियु एक्जाम के भन्छ त्यो कन्ट्रोलर अफ एक्जामिनेसन भन्छ त, हो त्यही हो है। अनि त्यस पछाडि फेरि होइन के हुन्छ भन्दाखेरि चाहिँ मैले त्यो 15 दिनपछि ट्रान्सक्रिप्ट लिइसकेपछि अनि त्यस पछाडि मात्रै 12को हामीले माइग्रेसन सर्टिफिकेट लिन सक्छौँ क्या। किन भन्दाखेरि हामी त्यो 12मा हामीलाई सर्टिफिकेट दिँदाखेरि चाहिँ माइग्रेसन सर्टिफिकेट हामीले ब्याचलर पढ्दाखेरि दिनुपर्ने हुन्छ। अनि त्यो माइग्रेसन सर्टिफिकेट लिनको लागि चाहिँ होइन हामीले पहिला ब्याचलरको ट्रान्सक्रिप्ट लिनुपर्ने हुन्छ, कि त ब्याचलर बिचैमा छोडेको हुनुपर्छ क्या। मैले यो भिडियो अलरेडी बनाइसकेको पनि छु होइन। अनि म चाहिँ अब 15 दिनपछि आउँछु यहाँ, अनि त्यस पछाडि सर्टिफिकेट लिन्छु, अनि त्यस पछाडि यो माइग्रेसन सर्टिफिकेटको लागि एप्लाई गर्छु, अनि त्यस पछाडि कलेजबाट क्यारेक्टर सर्टिफिकेटको लागि एप्लाई गरेर लिन्छु है। हजुरहरूले पनि लिनु होला है। अब हजुरहरूले चित्त नबुझेको कुराहरू चाहिँ होइन मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। अनि गर्मीको माहौल छ होइन, सकेसम्म चाहिँ अलिक टाइममै आउनु होला है। अनि मैले लोकेसनको बारेमा त अलरेडी मैले भिडियो पनि बनाइसकेको छु होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु लिङ्क होइन। अनि खास गरी यो बल्खु चोक छ त, बल्खु चोकबाट अलि अगाडि एउटा आकाशे पुल बनाउनलाई जस्तै भइरहेछ क्या, एउटा आकाशे पुल बनाउनलाई जस्तै बनाइरहेछ होइन। त्यसकै ठ्याक्कै बिचबाट भित्र छिर्दाखेरि थाहा पाउनुहुन्छ, अथवा बल्खु चोकमै त्यहाँ सोध्यो भने पनि भनिदिइहाल्छ लोकलले होइन। अब त्यस्तो अहिलेको जमानामा त्यस्तो नभन्ने भन्ने हुँदैन है। ल यही हो है। ल मैले चाहिँ यो ट्रान्सक्रिप्ट लिनको लागि यो काटिसकेको छु। अब चाहिँ म घर जान्छु, किनकि अब टाइम पनि भयो होइन। अब यहाँ एक्लै आएको छु, घर जानु पऱ्यो है, खाना खानु पऱ्यो, भोक पनि लाग्छ क्या। त्यही कारणले तपाईँहरू चाहिँ होइन केही खाएर आउनु होला है। यो खुल्ने भनेको चाहिँ 10 बजे खुल्छ होइन। अनि आफ्नो डकुमेन्ट्स चाहिँ पुरै कलेजमा चाहिँ लिनु होला। अनि के के डकुमेन्ट्स चाहिन्छ भनेर हजुरहरूलाई कन्फ्युज छ भने पनि प्लिज कमेन्टमा गर्नु होला है। मैले चाहिँ खास गरी यो भिडियो बनाउनुको कारण पनि एउटा भाइले मलाई यता मेरो इन्स्टाग्राममा भनेको थियो क्या, अनि एउटा पहिलाको एउटा रिपोर्ट प्रपोजल पनि होइन त्यसको बारेमा पनि सोधिरहेको थियो, अनि त्यही अनुसारले मैले यो भिडियो बनाएको हो है। ल thank you so much for watching. If you any doubts please comment है। ल waiting for next video, see you soon, bye bye.